चाहिँ विज्ञापन खुलेको छ साथीहरू, एकदमै भारी मात्रामा विज्ञापन खुलेको छ तपाईलाई कृषि विकास बैंकमा। तपाईलाई यो कुरा सर्वप्रथम म जानकारी गराउन चाहन्छु। के छ त अवस्था भन्दाखेरि चाहिँ कृषि विकास बैंकमा हामीले मूलत सहायक चौथो तह लेखापालको तयारी गराउँछ एम्बिसन गुरुले। त्यसकारण चाहिँ तपाईँ जो जो हामीसँग पढिराख्नु भएको साथीहरूलाई पनि धेरै एउटा ठुलो अवसर आएको छ। यो अवसरलाई चाहिँ हामीले अब क्यासमा कन्भर्ट त गर्नु पर्यो। त्यसकारण चाहिँ अब आजका दिनबाट चाहिँ हामी के लाग्छौँ त भन्दा कस्टमाइज ढङ्गबाट कृषि विकास बैंकको तयारीमा पनि लाग्नेछौँ। र एम्बिसन गुरुले विगत लामो समयदेखि खुलाउँदै भनौँ न भन्दै आएको, हामीले धेरै लामो समय सानोदेखि नै तपाईँलाई ब्याङ्कका कक्षाहरू सञ्चालन गरेका थियौँ। त्यसमध्येमा के छ त भन्दा हेर्नु त कसरी खुलेको छ त भन्दा मधेस प्रदेशमा चाहिँ कृषि विकास बैंकमा जम्मा कतिजना खुलेको छ त भन्नुहुन्छ भने चाहिँ जम्मा तपाईँलाई मधेस प्रदेशमा चाहिँ 35 जना खुलेको छ है त। मधेस प्रदेशमा 35 जना खुलेको छ। केमा भन्दाखेरि चाहिँ सहायक प्रशासनमा है त। सहायक प्रशासन, यसलाई चाहिँ हामी के पनि भन्छौँ, लेखापाल भनेर पनि भन्छौँ, लेखापाल पनि भनेर भन्छौँ। यो चाहिँ तह 4 है त। 35 जना खुलेको तपाईँ देख्न सक्नुहुन्छ मधेस प्रदेशमा मात्रै। त्यसकारण चाहिँ यति धेरै ठुलो सङ्ख्यामा खुलेको छ मधेस प्रदेशमा। त्यस्तै गरी बागमती प्रदेशमा कतिजना खुलेको छ त भन्नुहुन्छ भने चाहिँ बागमती प्रदेशमा 15 जना खुलेको छ सहायकमा, राइट? सहायकमा 15 जना खुलेको छ। त्यसै गरी चाहिँ तपाईँलाई चाहिँ तीनटा प्रदेशमा मात्रै खुलेको छ। लुम्बिनी प्रदेशमा चाहिँ जम्मा तपाईँलाई 9 जना खुलेको छ। यसरी चाहिँ तपाईँलाई 59 जना, जम्मा 59 जनाको विज्ञापन भएको छ। तपाईँले के कुरा बुझ्नु पर्यो त भन्दा जम्मा आज खुलेको विज्ञापनमा कृषि विकास बैंक लिमिटेड तह 4 सहायक प्रशासन लेखापालमा चाहिँ मधेस प्रदेशमा 35 जना विज्ञापन खुलेको छ, बागमती प्रदेशमा 15 जना खुलेको छ, लुम्बिनी प्रदेशमा 9 जना खुलेको छ। यसरी चाहिँ 59 जनाको विज्ञापन भएको छ। नेपालकै एउटा लब्ध प्रतिष्ठित बैंक, पुरानो बैंक भएको हुनाले पनि यहाँको सेवा सुविधाहरू पनि राम्रो छ, लोनका सुविधाहरू छन्, जब अपर्च्युनिटी एकदमै बढीभन्दा बढी छ यहाँ, जब डाइभर्सिटी पनि बढी छ, करियर डेभलपमेन्टको अपर्च्युनिटी पनि बढी भएको हुनाले चाहिँ एम्बिसन गुरुले नयाँ कक्षा तपाईँलाई चाहिँ निःशुल्क कक्षा हामीले 3-4 दिन राख्नेछौँ। अनि त्यस पछाडि चाहिँ भनेको प्रभावकारी ढङ्गबाट यो परीक्षालाई क्र्याक हुने ढङ्गबाट चाहिँ हामीले परीक्षा सञ्चालन गर्नेछौँ। अब यसमा तपाईँलाई धेरैलाई जिज्ञासा लाग्न सक्ला, यसको चाहिँ क्वालिफिकेसन के हो भन्दाखेरि चाहिँ पहिला भनेको चाहिँ 1 नम्बर भनेको +2 हुनु पर्यो, तपाईँले +2 पास गरेको हुनु पर्यो। के केमा हुनु पर्यो त भन्दा म्यानेजमेन्टमा हुनु पर्यो, और तपाईँले आर्ट्समा पनि इकोनोमिक्स लिएर पढ्नु भएको छ भने चाहिँ आर्ट्समा इकोनोमिक्स लिएर पढेको साथीहरूले पनि यसमा चाहिँ फाइट गर्न पाउनुहुन्छ। फेरि यसको सिलेबस चेन्ज भएको छ है त, कम्प्लिट नयाँ सिलेबस आएको छ। तपाईँले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ सिलेबस। नयाँ सिलेबस चाहिँ हिजो मात्र राखिदिएको छ कृषि विकास ब्याङ्कले, तपाईँले त्यहाँ गएर हेर्नु पर्यो। पुरानोभन्दा अलिक व्यापक भएको छ। सिलेबसको बारेमा म तपाईँलाई थोरै अलिकति बताउने छु, थोरै सिलेबसको बारेमा पनि हामी चर्चा गर्नेछौँ अहिलेको कक्षामा। फेरि मैले तपाईँलाई के कुरा भन्न चाहेँ त भन्दाखेरि चाहिँ कृषि विकास बैंक लिमिटेडमा जम्मा 59 जनाको चौथो तहको विज्ञापन भएको छ, जसमा मधेस प्रदेशमा सबभन्दा बढी 35 जना खुलेको छ, बागमती प्रदेशमा 15 जना खुलेको छ, लुम्बिनी प्रदेशमा 9 जना गरेर जम्मा 59 जनाको विज्ञापन भएको छ। यसमा चाहिँ तपाईँले अर्को के पनि कुरा बुझ्नु पर्यो त भनेर भन्दाखेरि चाहिँ तपाईँले बुझ्ने कुरा भनेको चाहिँ यसमा एकदम कस्टमाइज ढङ्गबाट बुझ्ने कुरा भनेको यसमा म्यानेजमेन्टमा तपाईँले चाहिँ के गरेको हुनु पर्यो, +2 गरेको हुनु पर्यो। आर्ट्स नै पढ्नु भएको छ र इकोनोमिक्स पढ्नु भएको छ भने पनि तपाईँका लागि यो अवसर प्रभावकारी हुन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण लाइभमा आउने भएको साथीहरूले केही जिज्ञासाहरू छन् भने तपाईँले चाहिँ सोद्धा हुन्छ तपाईँहरूले, राइट? किन सोद्धा हुन्छ भन्दाखेरि चाहिँ यो एउटा अवसरको बृहत अवसर पनि हो भन्ने कुरा जान्नुहोला।
किन भन्दा यसरी धेरै सङ्ख्यामा जागिरहरू दुर्लभ मात्रामा खुल्ने गर्दछ। त्यसकारण चाहिँ यो रेयर अपर्च्युनिटीलाई चाहिँ हामीले जुन हाम्रो ब्याङ्किङ करियरमा इन्ट्री हुने सरकारी जागिर खाने सपना देख्नुभएको छ, त्यस्ता सपनाका साधकहरूका लागि यो चाहिँ एउटा ठुलो मौका हो भन्न म चाहन्छु। नेपालकै सबभन्दा ठुलो लार्जेस्ट डिजिटल प्लेटफर्म एम्बिसन गुरुले चाहिँ प्रभावकारी ढङ्गले दक्ष र विज्ञ प्रशिक्षकहरूद्वारा कक्षाहरू तयारी गराउने गर्दछ। अत तपाईँ पनि यहाँ चाहिँ सम्माहित भई यसको मौकाको फाइदा लिन सक्नुहुन्छ। मैले फेरि पनि तपाईँलाई एकचोटि दोहोऱ्याएँ अनि म थोरै सिलेबसको कुरा गर्छु। कृषि विकास बैंक लिमिटेडको आज मात्रै विज्ञापन भएको छ। जहिले पनि सार्वजनिक संस्थानको विज्ञापन भनेको चाहिँ शुक्रबार हुने गर्दछ। मधेस प्रदेशमा चाहिँ 35 जना खुलेको छ, बागमती प्रदेशमा 15 जना खुलेको छ, लुम्बिनी प्रदेशमा 59 जना खुलेको छ र जम्मा सरी लुम्बिनी प्रदेशमा 9 जना गरी जम्मा 59 जना खुलेको छ। र यसमा चाहिँ +2 म्यानेजमेन्ट अर आर्ट्स नै पढ्नु भएको छ भने पनि इकोनोमिक्स +2मा लिनुभएको छ भने चाहिँ तपाईँ यो विज्ञापनको लागि इलिजिबल हो भन्न म चाहन्छु। अलिकति थोरै सिलेबसको पनि हामीले कुरा गरौँ। थोरै सिलेबस चाहिँ नयाँ सिलेबस आएको छ साथीहरू। तपाईँले यो नयाँ सिलेबसलाई चाहिँ अब एकचोटि म कस्तो छ थोरै प्याटर्निङ मात्रै कुरा गर्छु। यसमा कस्तो छ त नयाँ सिलेबसमा भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, नयाँ सिलेबसको बारेमा चाहिँ हामीले भन्नु पर्यो भने चाहिँ अहिले वाणिज्य ब्याङ्कको नयाँ सिलेबसमा चाहिँ प्रथम पत्र छ। प्रथम पत्र चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईँले तीनटा व्यवस्थापन, लेखा र अर्थशास्त्र, म्यानेजमेन्ट, अकाउन्टिङ र इकोनोमिक्स, यी तीनटा टपिकहरूबाट चाहिँ तपाईँलाई के गर्छ त भन्दा प्रारम्भिक परीक्षा भनिन्छ है त। प्रारम्भिक परीक्षा भनेको चाहिँ त्यो प्रारम्भिक परीक्षामा चाहिँ तपाईँले के गर्नुपर्दछ त भन्दा दुई मार्क्सका प्रारम्भिक परीक्षा हुनेछ। त्यसमा चाहिँ के के कुराहरू तपाईँले जान्नुपर्दछ त भन्दाखेरि चाहिँ यो म्यानेजमेन्ट, अकाउन्टिङ र इकोनोमिक्सबाट चाहिँ तपाईँलाई भनौँ न 15वटा प्रश्नहरू सोधिनेछ। 15 इन्टु 2 गर्दा 30 मार्क्स भयो है त। 30 मार्क्सको प्रश्न सोधिनेछ तपाईँलाई। यो चाहिँ जीके हो है त साथीहरू, यसबाट चाहिँ जीके मात्रै हुने गर्छ, 100 मार्क्सको जीके हुन्छ। त्यस्तै गरी तपाईँले अर्को चाहिँ एडिबिएल एन्ड ब्याङ्किङ एक नम्बरमा यो भयो। दोस्रो नम्बरमा चाहिँ एडिबिएल एन्ड ब्याङ्किङबाट चाहिँ कति प्रश्न सोधिन्छ त भनेर भन्दाखेरि चाहिँ तपाईँलाई 15 इन्टु 2 15 15 इन्टु 2 गर्दाखेरि चाहिँ यहाँबाट पनि 30 मार्क्सको प्रश्न सोधिनेछ तपाईँलाई। त्यस्तै गरी चाहिँ म्याथमेटिक्स, म्याथको पोर्सन पनि राखेको छ। म्याथको पोर्सनबाट पनि तपाईँलाई कति सोधिनेछ त भन्दा म्याथबाट 5 इन्टु 2 10 मार्क्सको क्वेसन भयो। त्यस्तै गरी चाहिँ कम्प्युटरबाट पनि तपाईँलाई चाहिँ 5 इन्टु 2 10 मार्क्स सोधिने भयो। त्यस्तै गरी चाहिँ सामान्य ज्ञान 5मा चाहिँ जेनरल नलेज ज्ञानबाट चाहिँ 10 इन्टु 2 10 इन्टु 2 गरेर 20 अङ्कको सोधिने भयो। अब हेर्नुहोस् त पहिलो चरणको है त 30 अङ्क, 60, 70, 80, 90, 100, यसरी चाहिँ 100 अङ्कको तपाईँलाई जीके सोधिनेछ। तपाईँले यो पास गर्नुभयो भने मात्रै दोस्रो चरणमा जानुहुन्छ, तपाईँले फेल गर्नुभयो भने दोस्रो चरणको च्याप्टरै क्लोज भइहाल्यो। त्यसकारण चाहिँ प्रारम्भिक परीक्षा पनि राखिदिएको छ। योभन्दा अगाडि एडिबिएलले राख्ने गरेको थिएन प्रारम्भिक परीक्षा, योचोटि अबदेखि प्रारम्भिक परीक्षा पनि राखिदिएको छ। कोर्स पनि अलि लामो बनाइदिएको छ, तर तपाईँहरूले केही पनि चिन्ता गर्नु पर्दैन, हामी सबै मिलेर गर्ने हो, टिमले गर्ने हो। त्यसकारण चाहिँ हामी सबै कुराहरूलाई चाहिँ रिकग्नाइज गरेर पढ्नेछौँ। यो त पहिलो पत्रको भयो कुरा भयो है त साथीहरू। पहिलो पत्रलाई चाहिँ हामीले के कुरा बुझ्नु पर्यो त भन्दा तपाईँले दोस्रो पत्रमा लेख्न पाउने नपाउने निष्कर्ष यही पत्रले निर्धारण गर्नेछ, यो कुरा बुझ्नुहोला। अब दोस्रो पत्रको चाहिँ तपाईँलाई के हुन्छ त भनौँ न, अब यो चाहिँ प्रथम पत्र, यो चाहिँ प्रारम्भिक मात्रै भयो, प्रिलिमिनरी एक्जामको लागि भयो।
अब अर्को लेखन सिपमा चाहिँ प्रथम र दोस्रो पत्र गरेर दुईटा छन् त्यहाँनिर पनि, राइट। यो चाहिँ तपाईँलाई प्रारम्भिक परीक्षा हो, यो चाहिँ प्रारम्भिक परीक्षाको लागि भयो। अब दोस्रो दुईटा लेखन भनौँ न, दुईटा तपाईँले पेपर लेख्नु पर्यो। प्रथम पत्रमा चाहिँ म्यानेजमेन्ट, अकाउन्टिङ, म्याथमेटिक्स र कम्प्युटरको 100 मार्क्सको प्रश्न सोधिनेछ। त्यस्तै गरी इकोनोमिक्स, ब्याङ्किङ, कृषि विकास बैंक लिमिटेडसँग सम्बन्धित कुराहरू चाहिँ 100 मार्क्स सोधिनेछ। यसरी चाहिँ तपाईँलाई 200 मार्क्सको भयो। अनि अन्तर्वार्ता 30 मार्क्सको सोधिनेछ। यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्दछ। यसरी चाहिँ कृषि विकास ब्याङ्कको विज्ञापन खुलेको छ। यसलाई चाहिँ यो प्रभावकारी ढङ्गबाट हामीले अगाडि बढाउँदै पनि लान्छौँ। तपाईँहरूसँग चाहिँ पहिलो कुरा भनेको चाहिँ तपाईँमा एउटा के गर्नु पर्यो त भन्दा तपाईँमा एउटा चाहिँ सोच्ने, भनौँ न एउटा मेहनत गर्ने दृढ सङ्कल्प पनि हुनु पर्यो। त्यो दृढ सङ्कल्प भइसके पछाडि चाहिँ अटोमेटिकल्ली सबै राम्रो हुन्छ भन्ने मलाई पनि लाग्दछ। एजुकेसनको साथीहरूले पाउनुहुन्न, एजुकेसनको साथीहरूका लागि पाउने पनि खुलेको छ है त। नेपाल ब्याङ्क लिमिटेडमा पनि अस्तिको शुक्रबार विज्ञापन भएको छ। त्यो शुक्रबार अनुसार तपाईँले नेपाल ब्याङ्क लिमिटेडमा भर्न पाउनुहुन्छ। एजुकेसन पढ्ने साथीहरूले, साइन्स पढ्ने साथीहरूले, आर्ट्स पढ्ने साथीहरूले चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा भर्न पाउनुहुन्छ। तर कृषि विकास बैंक लिमिटेडमा चाहिँ तपाईँले भर्न पाउनुहुन्न। यहाँ चाहिँ म्यानेजमेन्ट नै पढेको हुनु पर्यो, यानि कि तपाईँले आर्ट्स पढेको छ भने पनि इकोनोमिक्स लिएर पढेको साथीहरूले मात्रै यहाँ चाहिँ तपाईँहरूलाई भनौँ न तपाईँले चाहिँ भर्ना प्रक्रियामा सामेल हुन पाउनुहुन्छ भन्दै तपाईँलाई अलिकति अब हाम्रा अरू कुरा गर्नु पर्दाखेरि चाहिँ थोरै हामीले चर्चा गरे अनुसार चाहिँ जस्तै तपाईँले देख्नुभएको छ यहाँ म्यानेजमेन्टको कुराहरू, अकाउन्टिङको कुराहरू मैले पढाउँछु, ब्याङ्कको कुराहरू प्राय अलमोस्ट अल कुराहरू चाहिँ सरोज सरले पढाउनुहुन्छ। उहाँ विगत ब्याङ्किङ करियरकै ब्याकग्राउन्ड भएको मान्छे हुनुहुन्छ, राइट। त्यस्तै गरी चाहिँ अब तपाईँले चिन्नुभएकै नाम हो, ब्याङ्किङको जुन म्याथमेटिक्स छ त्यहाँ चाहिँ सूर्य दुलाल सरले पढाउनुहुन्छ। उहाँ निकै एउटा प्रसिद्ध टिचर पनि हुनुहुन्छ, प्रसिद्ध लेखक पनि हुनुहुन्छ। अनि त्यस्तै गरी सरोज सर पनि एउटा प्रसिद्ध लेखक पनि हुनुहुन्छ। ब्याङ्किङका उहाँका किताबहरू पहिला साह्रै धेरै चलेका थिए, अहिले पनि अब उहाँहरू तयारीमा हुनुहुन्छ किताबहरू ल्याउने। म आफै पनि तपाईँलाई विगत लामो समयदेखि चाहिँ लोकसेवा आयोगमा ब्याङ्किङलाई फोकस गरेर प्राध्यापन गराइरहेको छु। यो टिमले तपाईँलाई सहजीकरण गर्नेछ। त्यसकारण तपाईँ यदि भनौँ न यदि यो ब्याङ्किङ कृषि विकास ब्याङ्कलाई तपाईँले मन, मुटु र मस्तिष्कबाट सोचेर अगाडि बढ्नुभएको हो भने चाहिँ एम्बिसन गुरु तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छ। तपाईँ केही भनौँ न केही तपाईँले एम्बिसन गुरुको बारेमा बुझ्नु पर्यो भने चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा यो फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी एम्बिसन गुरुको एप डाउनलोड गर्न सक्नुहुन्छ। नेपालको सबभन्दा लार्जेस्ट डिजिटल प्लेटफर्म पनि हो यो। तपाईँ जस्तै धेरै साथीहरू हामीसँग वर्षौँदेखि आबद्ध भएर लोकसेवाका तयारी कक्षाहरू गरिराख्नु भएको छ। पक्कै पनि यो आज खुलेको कृषि विकास ब्याङ्कमा चाहिँ तपाईँहरू चाहनुहुन्छ भने चाहिँ हामी 3-4 दिनको 4 दिन जतिको निःशुल्क कक्षा हामी दिनेछौँ। त्यो पनि हेर्नुहोला, तपाईँले एउटा चिन्तन गर्नुहोला, मनन गर्नुहोला। यति धेरै सङ्ख्यामा विज्ञापन दुर्लभ मात्रामा खुल्दछ। यति भन्दै म तपाईँलाई जस्ट यो विज्ञापन खुलेको एउटा खुसीको खबर सेयर गर्न मात्रै आज आएको हो। त्यस्तो पढाउने कन्टेन्ट केही पनि छैन। तपाईँहरू सबैलाई चाहिँ यो एम्बिसन गुरुमा हार्दिक स्वागत गर्दै आजको मेरो यो 5-10 मिनटको भिडियो चाहिँ यहीँ समाप्त गर्दछु। तपाईँहरूको बिहानी शुभ रहोस्। धन्यवाद।